नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको बन्दिपुर गाउँपालिका 5 गोरे चौतारा घुम्ती स्थित पृथ्वी राजमार्ग सडक खण्डमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु, 30 यात्रु घाइते। चालु आर्थिक वर्ष 2081-82 को प्रथम चौमासिक सकिँदा तनहुँमा संघ अन्तर्गतका कार्यालयको पुँजीगत बजेट खर्च न्यून, पुँजीगततर्फ 5.63% खर्च। तनहुँको व्यास नगरपालिका 10 अधेरीभञ्ज्याङमा गत कार्तिक 17 गते हत्या गरिएका 48 वर्षीय दिलीप तामाङको आफन्त 16 दिन बित्दा समेत सम्पर्कमा आएनन्। राजमार्गको मुग्लिन पोखरा सडक विस्तार अन्तर्गत काम गर्न सोमबारदेखि दैनिक 4 घण्टा सडक बन्द हुने। अब समाचार विस्तारमा। तनहुँको बन्दिपुर गाउँपालिका 5 गोरे चौतारा घुम्ती स्थित पृथ्वी राजमार्ग सडक खण्डमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पोखराबाट नेपालगञ्जतर्फ जाँदै गरेको भे 1 ख 3487 नम्बरको बस र काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको जीएए 0070 नम्बरको बस एक आपसमा ठक्कर खाँदा जीएए 0070 नम्बरको बसका चालकको उपचारको क्रममा मृत्यु भएको हो। चालक रिसिङ पाटुन घर भई जिल्ला कास्की चाउथी बस्ने 39 वर्षका रामबहादुर परियारको लक्ष्मी अस्पताल डुम्रे तनहुँमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिएका छन्। त्यस्तै घाइतेहरूको डुम्रे सहित विभिन्न स्थानमा उपचार भइरहेको छ। डुम्रेको लक्ष्मी अस्पतालमा बाँके बैजनाथ बस्ने 24 वर्षका किरण बुढा, बाँके कोहलपुर नगरपालिका 6 नम्बर वडा बस्ने 13 वर्षकी रिजु पाठा मगर, बैजनाथ गाउँपालिका 6 बस्ने 15 वर्षकी ज्ञानु थारू, बैजनाथकै सोही स्थानका 16 वर्षीय ललित खत्री, माया सिन्जापति मगर, 18 वर्षीय निखिल नाथ योगी, 14 वर्षकी विद्यापूर्ण मगर, भे 1 ख 3487 नम्बरको बस चालक कोहलपुर नगरपालिका 10 बस्ने 37 वर्षीय किशोर जङसाई, म्याग्दी 3 बस्ने 30 वर्षीय रमेश राणाभाट, म्याग्दीकै 51 वर्षीय उजेली राणाभाट, गोर्खा नगरपालिका 8 बस्ने 20 वर्षीय विवेक कँडेल, भक्तपुर चागुनारायण नगरपालिका 5 बस्ने 35 वर्षकी बबिता थापा, पोखरा महानगर 10 बस्ने 43 वर्षकी लक्षिन गुरुङ, पोखरा महानगर बस्ने 36 वर्षकी दुर्गा रोकाको लक्ष्मी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै मोती अस्पतालमा पोखरा महानगरपालिका 12 बस्ने 44 वर्षकी बिजुली गुरुङ, सोही स्थानका 25 वर्षीय कमला गुरुङ, 39 वर्षकी बसन्ती गुरुङ, 45 वर्षकी लक्ष्मी गुरुङ, 40 वर्षकी गंगा गुरुङ, 45 वर्षका शिवा जोशी, 41 वर्षका सञ्जय गुरुङ, 37 वर्षीय ज्योति गुरुङ, स्याङ्जा फेदीखोला गाउँपालिका 4 बस्ने 55 वर्षकी चन्द्रकुमारी गुरुङ, बाँके वडा नम्बर 14 बस्ने 44 वर्षीय शिवलाल न्यौपाने, बाँके कोहलपुर नगरपालिका 6 बस्ने 16 वर्षकी निर्मला साई, बाँके कोहलपुर नगरपालिका 6 बस्ने 21 वर्षकी विनिता विक, स्याङ्जा पुतली बजार नगरपालिका 13 बस्ने 25 वर्षका सुरज तिवारी, कास्की पोखरा महानगरपालिका 17 बस्ने 49 वर्षकी निर्मला भुजेलको मोती अस्पतालमा उपचार भइरहेको डीएसपी थापाले जानकारी दिएका छन्। चालु आर्थिक वर्ष 2081-82 को प्रथम चौमासिक सकिँदा तनहुँमा संघ अन्तर्गतका कार्यालयको पुँजीगत बजेट खर्च न्यून भएको छ। संघ अन्तर्गतका कार्यालयका लागि चालु आर्थिक वर्षमा पुँजीगततर्फ विनियोजित 4 अर्ब 9 करोड 66 लाख 50 हजार 500 बजेटमा प्रथम चौमासिकसम्ममा 23 करोड 5 लाख 36 हजार 96 रुपियाँ मात्र खर्च भएको हो। प्रथम चौमासिकमा पुँजीगततर्फ 5.63% मात्रै बजेट खर्च भएको हो। त्यस्तै चालुतर्फ 9 अर्ब 18 करोड 50 लाख 1 हजार 526 विनियोजन भएकोमा 2 अर्ब 66 करोड 25 लाख 63 हजार 849 रुपियाँ खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख छ। चालुतर्फ प्रथम चौमासिकमा 28% बजेट खर्च भएको छ।
त्यस्तै चालु र पुँजीगत गरी कुल विनियोजित 13 अर्ब 28 करोड 16 लाख 52,026 रुपियाँमा हालसम्म 2 अर्ब 89 करोड 30 लाख 99,945 रुपियाँ खर्च भएको छ। यो जम्मा बजेटको कुल 21.79% हो। तनहुँमा चालु आर्थिक वर्षको पहिलो चौमासिक खर्च निराशाजनक देखिएको छ। आर्थिक वर्षको अन्त्यमा आएर काम गर्ने र भुक्तानी समेत अन्तिम समयमा गर्ने कारणले आर्थिक वर्षको प्रथम चौमासिक सकिँदा तनहुँमा पुँजीगत बजेट खर्च निराशाजनक देखिएको हो। सरकारले चौमासिक अनुसार बजेट खर्चलाई ध्यान दिएको खण्डमा बजेट खर्चमा सुधार आउने देखिन्छ। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तार अन्तर्गत काम गर्न सोमबारदेखि दैनिक 4 घण्टा सडक बन्द हुने भएको छ। राजमार्गको दमौली डुम्रे खण्ड रातको समयमा 4 घण्टा बन्द हुने सडक विस्तार आयोजनाको पूर्वी खण्डले सूचना जारी गरी बन्द हुने जनाएको छ। सडक विस्तारका लागि व्यास नगरपालिका 12 छिर्कनेदेखि देउरालीसम्ममा भित्तो खन्नुपर्ने कामका लागि मंसिर 3 गतेदेखि 23 गतेसम्म राति 11 बजेदेखि 1 बजेसम्म गरी 2 घण्टा सडक पूर्ण रूपमा बन्द गरिने सूचनामा उल्लेख छ। त्यसपछि 1 बजेदेखि 1:30 बजेसम्म गरी आधा घण्टा सडक आवागमन खुला हुनेछ। बिहान 2 बजेदेखि 4 बजेसम्म पुनः 2 घण्टा गरी 4 घण्टा बन्द हुने आयोजना प्रमुखले जारी गरेको सूचनामा उल्लेख छ। सडक निर्माण कार्यलाई तीव्रता दिनका लागि यस सडक खण्डमा सवारी आवत जावतमा रोक लगाइएको जनाइएको छ। यात्रुलाई समस्या कम होस् भनेर सवारी चाप कम हुने समय रातमा बन्द गरिएको आयोजनाका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिएका छन्। अत्यावश्यक एम्बुलेन्सलाई भने विशेष व्यवस्था गरी सवारी पास गरिने उनले जानकारी दिएका छन्। पराशर माध्यमिक विद्यालयको वार्षिक क्यालेन्डर अनुसार आफै बनाएर खान सक्ने बनाउने उद्देश्यका साथ विद्यालयमा फुड फेस्टिभल गरिएको छ। कक्षा 6 देखि कक्षा 9 सम्मका विद्यार्थीलाई मोमो, चाउमिन, पुरी तरकारी, पकौडा, आलुचप तथा आलु परोठा बनाउने सिप सिकाउने प्रयास गरिएको हो। विद्यार्थीहरू अति नै उत्साहित रूपमा उक्त परिकारहरू आफै बनाउन अग्रसर भएका हुन्। विद्यार्थीको रुचि अनुसारका विषयलाई विद्यार्थीमाझ पस्कन सकियोस् भनेर विद्यार्थीहरू अति नै अग्रसर भई सिप सिक्नका लागि तत्पर हुन्छन् भन्ने कुरा पुनः थप अनुभूति भएको विद्यालयका प्रधान अध्यापक रामदत्त पौडेलले बताएका छन्। कक्षा 6का साना भाइ बहिनीहरूले पुरी र तरकारी बनाई नर्सरीदेखि 5 सम्मका बालबालिकाहरूको दिवा खाजालाई समेत सपोर्ट गरेको बताएका छन्। कक्षा 7का भाइ बहिनीहरूले परोठा, पकौडा र आलु चप, 8का बालबालिकाले पकौडा, 9का विद्यार्थीले चाउमिन र मोमो बनाएका थिए। विद्यार्थीहरूको सिप सिकाइलाई अवलोकन गर्न विद्यालयमा आएका विद्यालय परिवारलाई हौसला र प्रेरणा प्रदान गर्न व्यास नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठको समेत उपस्थिति रहेको थियो। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिरा थापा, वडा सदस्य खिमबहादुर थापा, अभिभावक शिक्षक संघका अध्यक्ष संगीता तामाङ थापा लगायत विद्यालय परिवारको पनि सहयोग रहेको बताइएको छ। तनहुँको व्यास नगरपालिका 10 अधेरीभञ्ज्याङमा गत कार्तिक 17 गते हत्या गरिएका 48 वर्षीय दिलीप तामाङका आफन्त 16 दिन बित्दा समेत सम्पर्कमा आएका छैनन्। निर्माणाधीन पराशर मार्गमा मजदुरी काम गर्ने नुवाकोट घर भएका तामाङको कार्तिक 17 गते राति 8 बजे चक्कु प्रहारबाट हत्या भएको थियो। हत्यामा संलग्न 38 वर्षीय विशाल भन्ने प्रेमबहादुर थापा मगरलाई प्रहरीले सोही राति पक्राउ गरिसकेको थियो। मृतक तामाङको हालसम्म पनि वास्तविक नामथर ओतन खुलेको तथा आफन्त सम्पर्कमा नआएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक अशोक थापाले बताएका छन्। मृतक तामाङको शव दमौली अस्पतालको शवगृहमा राखिएको छ। निज मृतकको घर परिवार आफन्तबाट मृतकको शनाखत पहिचान गरी कानून बमोजिम जिम्मा लगाउनु पर्ने हुन्छ, तर मृतकका आफन्त अहिलेसम्म पनि सम्पर्कमा आएका छैनन्। मृतकको घर नुवाकोट भन्नेसम्म खुले पनि आफन्तको पहिचान र सम्पर्क हुन नसक्दा समस्या भएको थापाको भनाइ छ। गौँगोरो वर्ण, ठिक्कको शरीर, प्याजी रङको टी-सर्ट, सेतो प्यान्ट लगायतका गौँगोरो वर्ण, ठिक्कको शरीर, प्याजी रङको टी-सर्ट, सेतो प्यान्ट लगाएका मृतक तामाङलाई चिन्नेहरूले प्रहरी कार्यालयमा सम्पर्क गर्न आग्रह गरिएको छ। मृतक तामाङको घर नुवाकोट माथि लेकमा भन्ने मात्रै खुलेको विस्तृत विवरण आउन नसक्दा शव जिम्मा लगाउन नसकिएको डीएसपी थापाले बताएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको बन्दिपुर गाउँपालिका 5 गोरे चौतारा घुम्ती स्थित पृथ्वी राजमार्ग सडक खण्डमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु, 30 यात्रु घाइते।
चालु आर्थिक वर्ष २०८१-८२ को प्रथम चौमासिक सकिँदा तनहुँमा संघ अन्तर्गतका कार्यालयको पुँजीगत बजेट खर्च न्यून, पुँजीगततर्फ ५.६३% खर्च। तनहुँको व्यास नगरपालिका १० अधेरीभञ्ज्याङमा गत कार्तिक १७ गते हत्या गरिएका ४८ वर्षीय दिलीप तामाङको आफन्त १६ दिन बित्दा समेत सम्पर्कमा आएनन्। राजमार्गको मुग्लिन पोखरा सडक विस्तार अन्तर्गत काम गर्न सोमबारदेखि दैनिक ४ घण्टा सडक बन्द हुने। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।